हेलो नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला। आज च्याप्टर 49 छिरी अन्तर्गतको ख्यङसाङ छियक, यो सेकेन्ड लास्ट च्याप्टर हो, तपाईहरुलाई पनि थाहा छँदैछ। ख्यङसाङ क्षेत्रको बारेमा चाहिँ आज हामी अध्ययन गर्नेछौँ। अब सेङ्गाखे फप्सिदा भनेको चाहिँ विचार गरी हेरौँ। थाउमुन ख्यङसाङ छियगुल थेपिआनुन छाङसोए मोसुबिम्निदा। यो म सुरुमा कोरियामा आउँदाखेरि चाहिँ अब एक ठाउँमा बस्दाखेरि ओहो कोरियाको बनावट यस्तो छ उस्तो छ, गाउँमा चाहिँ यस्तो खालको बसहरू चल्छ, सहरमा चाहिँ यस्तो हुन्छ भनेर गर्थेँ। तर प्रत्येक सहरहरूमा प्रत्येक जतिवटा ठाउँहरूमा चाहिँ घुम्दै गयो, कोरिया त यस्तो होइन रहेछ है, हामीले देखेको जस्तो मात्रै होइन रहेछ, त्यस्तो चाहिँ मलाई महसुस भएको थियो। अब यो तलको चाहिँ के भन्छ, ख्यङसाङ छियकको चाहिँ प्रमुख ठाउँहरू हो अरे। ठाउँहरूमा चाहिँ फुसान हेउन्दे, फुसानको चाहिँ हेउन्दे। यो हामी सुरुमा आउँदाखेरि चाहिँ यो निर्माण भइसकेको थिएन, बनिने क्रममा मात्रै थियो। तर फर्किँदाखेरि चाहिँ यो निर्माण भइसकेको थियो। योमा ख्यङजु यक्सा युजकजिहु भनेको छ है। ख्यङजुको चाहिँ के भन्छ, यक्सा भनेको चाहिँ ऐतिहासिक अनि युजक भनेको चाहिँ अब भग्नावशेष भन्ने पनि हुन्छ, एउटा चाहिँ ऐतिहासिक धार्मिक स्थल है, ऐतिहासिक स्थल। अब आन्दोङ हावे माउल भन्ने छ, आन्दोङको चाहिँ हावे माउल। अब कोरियाको चाहिँ अरू अरू हानोक माहौलहरूमा चाहिँ के के छ त भन्दाखेरि खिवाचिपहरूमा चाहिँ पहिले कोरियाको चाहिँ अलिक धनाढ्यहरू बस्थ्यो। अनि यो छोगाछिप भनेको चाहिँ खरको छाना, खर त अब यहाँ पाउँदैन, यहाँ परालको पाउने हो, धानको पराल, छोगाछिप भएको ठाउँ। अनि उल्सान छोसन्सो, छोसन्सो भनेको चाहिँ के हो त, पानी जहाज चाहिँ निर्माण गर्ने ठाउँहरू है, सिप बिल्डिङ भन्ने हुन्छ उल्सानमा। अनि 1 नम्बरमा छ थाउम छाङ्सु छुङ्गेस खाजाङ खाबोको सिफुन कोसुन अदि इस्सिम्निका है, अदि इम्निका भनेको छ। खुयुनुन मोसिम्निका भनेको छ। यो तलको त्यो ठाउँहरू छ, त्यो मध्येमा सबैभन्दा धेरै जान मन लागेको चाहिँ ठाउँ कुन हो अनि त्यसको कारण चाहिँ के हो भनेर चाहिँ यहाँ प्रश्न गरेको छ। तपाईँलाई यस ठाउँमा अब धेरै ठाउँ पुगिसक्नु भयो होला। मलाई अत्याधिक जान मन परेको ठाउँ चाहिँ यो ख्यङजु अनि छन्जु पनि विशेष जान मन छ। त्यहाँ चाहिँ अलिकति मासिनुङ्ग उम्सिक मगोसिफयो होइन, मगोसिफस खाफोगोसिफयो। अब 2 नम्बरमा छ थाउमे है, तलको चाहिँ छाङसोरुल फोगो छासिनी आलको इन्नुन ख्यङसाङ छियगे छङबोरुल यागिए फुल्कायो भनेको छ। तपाईँलाई यो चित्रहरूमा जुन दिएको छ, यो चित्रहरूमा दिएको ठाउँहरू होइन जानेर चाहिँ हेरेर चाहिँ के भन्छ, यो ख्यङसाङ क्षेत्रको चाहिँ जानकारीको बारेमा चाहिँ यागी कुराकानी चाहिँ गर्नुहोस्। अब यो बारेमा अब सिप बिल्डिङमा तपाईँ काम गरिराख्नु भएको पनि हुनसक्छ। ख्यङजुको यो ठाउँमा पिकनिक धेरै यहाँको कोरियन टिमहरू जाने गर्दछ होइन, तपाईँ सायद पुग्नुभएको होला सिन्ला सिधैमा त्यो बनेको अर्को त्यो गुम्बाहरू छ है, त्यो गुम्बाहरूमा यो ठाउँमा पनि जानुभयो होला। मैले धेरैको लाइभहरूमा हेरेको छु यो आन्दोङ हावे माहौल भन्ने। हाक्सुप मुख्य क्लासको उद्देश्य चाहिँ 1 नम्बरमा ख्यङसाङ छियगे विछि भनेको चाहिँ अनि विछि छावन सानप थे सलमेङ्गाल सुइत्ता भनेको चाहिँ ख्यङसान क्षेत्रको चाहिँ अवस्थित होइन लोकेसनको बारेमा, छावन स्रोतहरूको बारेमा, स्रोत चाहिँ प्राकृतिक स्रोत हुनसक्छ, खाद्यान्नको स्रोतहरू हुनसक्छ है, आय आर्जनको स्रोतहरू हुनसक्छ। सानप भनेको चाहिँ व्यापार व्यवसायको बारेमा चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ। अनि 2 नम्बरमा ख्यङसाङ छियगे ख्वाङख्वाङ म्यङसोवा छुक्जे ख्वान्सिमुल खाजीको छामिहाल सुइत्ता भनेछ। अब ख्यङसाङ छियको चाहिँ ख्वाङख्वाङ म्यङसो भनेको चाहिँ पर्यटकीय क्षेत्रहरू र चाहिँ यो ऐतिहासिक मेलाहरू लाग्ने मेला उत्सवहरूलाई चाहिँ के मेला उत्सवहरूको बारेमा चाहिँ एकदमै अभिरुचि राखेर चाहिँ त्यहाँ उपस्थित जनाउन सकिन्छ अरे। अब ख्वानल्यान थानवन वागिनागीमा छ खिबन यक्सा है, त्यो 29मा हाम्रो सामगुक सिदेवा नामगुक सिदेमा नाम्फुगुक सिदेमा चाहिँ अब सामगुक सिदेमा को को थियो त भन्दा खोकुरियो अनि फेक्जे र सिन्ला थियो। अनि नाम्फुगुक सिदेमा चाहिँ माथि फाले थियो, तल थोङ्गेल सिन्ला। अनि 44मा चाहिँ हाङ्गुके मुनवा युसान भनेको चाहिँ कोरियाको मुनवा संस्कृति हैन को चाहिँ युसान भनेको चाहिँ सांस्कृतिक सम्पदाहरू है। अनि सम्पदा भनेको सम्पत्ति नै हो। अनि सिन्ला सिदेमा चाहिँ अनि यो फेरि सिन्ला सिदेमा सामगुक सिदेहरूको बारेमा अध्ययन गरियो। 44मा चाहिँ फुल्ग्यो मुनवा भनेको चाहिँ अब बुद्ध धर्मसँग संस्कृतिको कुराहरू, अनि युग्यो मुनवा कन्फ्युसियसको चाहिँ सिद्धान्तहरू। एक नम्बरमा जाउँ, ख्यङसाङ छियगे मोसुपुन अत्त हल्का भनेछ। ख्यङसान क्षेत्रको चाहिँ यो बनावट, भू बनावट चाहिँ कस्तो छ, आकृति कस्तो छ भनेर सोधेको छ। अब यो निलो दृश्य चाहिँ ख्यङसान हो। अब ख्यङसानमा चाहिँ दुईटा ठुल्ठुलो सहरहरू छ, एउटा फुसान ख्वाङ्यक्सी, ए तिनवटा है सरी, एउटा फुसान ख्वाङ्यक्सी, अर्को उल्सान ख्वाङ्यक्सी अनि थेगु ख्वाङ्यक्सी। एकदमै ठुलो ठुलो चाहिँ तिनवटा ख्वाङ्यक्सीहरू चाहिँ छ। अब ख्यङसाङ छियगे विची, ख्यङसाङ छियकको चाहिँ लोकेसन है, कुन ठाउँमा अवस्थित छ भने ख्यङसान छियगुन 한국의 동남부에 위치하고 있고 영남 지역이라고도 불린다 भनेछ। अब ख्यङसाङ छियक चाहिँ कोरियाको चाहिँ थोङ भनेको पूर्व र चाहिँ दक्षिण, पूर्वी दक्षिणतिर चाहिँ अवस्थित भएर यसलाई चाहिँ यङनाम भनेर पनि भनिन्छ। अगाडि नै भने होनाम चाहिँ छल्ला छियकलाई भन्छ, ख्यङसान छियकलाई चाहिँ यङनाम भन्छ। यङनाम लादियो भनेर रेडियो स्टेसनहरू पनि दिइरहेको हुन्छ, अनि टेलिभिजनहरू पनि यङनाम टेलिभिजन भनेर दिइरहेको हुन्छ। अनि फुकचुकोरुनुन हैन, फुकचुकोरुनुन खाङवन्दो, सफुकचुकोरुनुन छुङचङफुक्दो, सचोकोरुनुन छल्लादोवा मादात्ता इत्ता भनेको छ। अब यो के भन्छ, उत्तरतिर चाहिँ खाङवन्दो छ अरे, अनि पश्चिम उत्तरतिर चाहिँ के छ भन्दाखेरि छुङचङफुक्दो छ यहाँनिर। अनि सचुक भनेको चाहिँ पश्चिमतिर चाहिँ को छ त भन्दाखेरि छल्लादो। अब छल्लादोको चाहिँ यो दुईटै प्रान्तहरू हैन सँग चाहिँ एक आपसमा चाहिँ जोडिएको छ। खुरिगो थोङचोकुरोनुन भनेको चाहिँ थोङचोकुरो भने थोङ भनेको चाहिँ पूर्वतिर, पूर्वतिर चाहिँ थोङहे भनेको चाहिँ पश्चिमी चाहिँ के पूर्वी के छ भन्दाखेरि समुद्र, इस्ट सी भनेर यिनीहरूले भन्छ। अनि जापानिजहरूले र संसारभरि चाहिँ जापानिज सी भनेर पनि भन्छ हैन, त्योसँग चाहिँ जोडिएको। अनि नामचोकुरोनुन भनेको चाहिँ दक्षिणतिर चाहिँ के छ भने नामहेरुल माछु आगो इत्ता भनेको छ। अब तलसँग चाहिँ के गरेको छ त भन्दाखेरि दक्षिणतिर चाहिँ दक्षिणी समुद्रसँग चाहिँ एक आपसमा चाहिँ फेस गरेर चाहिँ बसेको छ या त जोडिएको छ भनेर नै खोजेको। माजु आगा हादा र चाहिँ यो माथात्ता भनेको लगभग जोडिनु उस्तै उस्तै अर्थ दिन्छ। अब ख्यङसाङदोको बारेमा चाहिँ अब माथि लोकेसनको बारेमा अध्ययन गऱ्यौँ, अब चाहिँ ख्यङसाङदोको बारेमा हेरौँ। ख्यङसाङ 지역은 경상남도와 경상북도, 대구광역시, 울산광역시, 부산광역시를 포함하는 지역이다 भनेछ। अब ख्यङसान क्षेत्र चाहिँ ख्यङसाङनामदो र चाहिँ ख्यङसाङफुक्दो अनि थेगु ख्वाङ्यक्सी, उल्सान ख्वाङ्यक्सी अनि फुसान ख्वाङ्यक्सी चाहिँ त्यहाँभित्र समाविष्ट भएको चाहिँ के हो त भन्दाखेरि क्षेत्र हो। ख्यङसाङ도는 과거에 이 지역의 큰 도시였던 경주와 성주의 앞글자를 합하여 만들어졌다 भनेछ। अब ख्यङसाङदो चाहिँ पहिले चाहिँ के भन्दा यो क्षेत्रको चाहिँ ठुलो सहरको रूपमा भएको चाहिँ ख्यङजु ठुलो सहर थियो पहिले, अनि साङजु भन्ने त्यो दुईटा ठुल्ठुलो सहरहरूको चाहिँ अगाडिको ख्यङ र साङजुको चाहिँ साङको चाहिँ अगाडिकोहरू त्यो अक्षरहरू चाहिँ जोडेर चाहिँ के गर्यो भनेर बनाएको अरे। जस्तो छुङछङदोको पनि कसरी बनायो भने त्यो बेलाको ठुलो सहरहरू छङजु र चाहिँ छुङजु हैन, अनि छुङछङ भनेर चाहिँ बनाएको थियो। अनि नाजु र चाहिँ के हो भन्छ छन्जुको चाहिँ छन्जु र नाजुको छल्लादो भनेर चाहिँ बनाएको थियो। यो कुराहरू चाहिँ एकदमै याद गर्नु महत्त्वपूर्ण हुन्छ। अनि ख्यङसान 지역에는 자동차, 조선, 철강, 기계 등을 만드는 공업 단지가 많이 들어서 있다 भनेको छ। ख्यङसान 지역 चाहिँ के हो भने 자동차 भनेको चाहिँ अटोमोबाइल्सहरू, गाडीहरू, 조선 अब पानी जहाजको कम्पनीहरू, सिप बिल्डिङ भन्ने, 철강 स्टिलहरू, अनि खिग्गे भनेको चाहिँ अब मेसिनरी चिजहरू चाहिँ बनाउने चाहिँ कल कारखानाहरू हैन को चाहिँ समूहहरू, कल कारखानाको समूह यो जस्तो अडानी ग्रुप होइन, रिलायन्स ग्रुप, टाटा ग्रुप भन्छ नि, हो त्यस्तै खोङअप थान्ची भनेको चाहिँ त्यस्तै ग्रुपहरू चाहिँ एकदमै धेरै भएको ठाउँ हो। हानफ्यन यसैबिच या त अन्य अरू होइन, यसै गरी ख्यङसान 북도에서는 경주를 중심으로 신라의 불교 문화 유산을, 안동을 중심으로 조선의 유교 문화 유산을 많이 찾아볼 수 있다. अब यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। ख्यङसानमा चाहिँ अब यो गाडी, पानी जहाज बिल्डिङ, यो स्टिलहरू, मेसिनरी सामानहरूको चाहिँ निर्माण गर्ने ठुल्ठुलो चाहिँ कम्पनीहरू, ग्रुपहरू चाहिँ छ। त्यो सँगसँगै चाहिँ के छ भन्दाको ख्यङसान फुक्दोमा चाहिँ के छ अरे भन्दा ख्यङजुलाई चाहिँ केन्द्रीकृत गरेर ख्यङजु एरियामा चाहिँ सिन्ला सिधेको चाहिँ बुद्ध धर्मसँग सम्बन्धित सांस्कृतिक सम्पदाहरू चाहिँ एकदमै धेरै छ। अनि आन्दोङमा चाहिँ के छ भन्दा छोसनमा चाहिँ के भयो भन्दाखेरि युग्यो मुनुवा हैन, कन्फ्युसियसको सिद्धान्तमा आधारित संस्कृतिहरूको चाहिँ सम्पदाहरू चाहिँ एकदमै धेरै देख्न पाइन्छ अरे। 한국의 가장 오른쪽에 있는 섬이 독도는 경상북도에 속한다 भनेछ। कोरियाको यो योको बारेमा चाहिँ धेरै अहिले पनि लडाइँ पर्छ। जापानले चाहिँ थोक्दो मेरो भन्छ, कोरियाले पनि मेरो भन्छ है। यहाँनिर चाहिँ थोक्दो त्यो चाहिँ सबैभन्दा पूर्वमा, कोरियाको सबैभन्दा पूर्वमा भएको चाहिँ समुद्री टापु है। त्यो टापु थोक्दो चाहिँ कहाँ पर्छ अरे भन्दाखेरि ख्यङसान फोक्दोभित्र चाहिँ पर्छ अरे। अब थेगु ख्वाङयक्सी भनेको चाहिँ थेगु ख्वाङयक्सी는 주변의 산으로 둘러싸여 있는 분지에 자리 잡고 있다. यो छारी छाप्दा मैले बार बार भन्दै आएको छु, यो कहाँनिर अवस्थित छ, विछि भन्ने पनि एउटा अर्थ दिन्छ। एउटा चाहिँ कामको अवसरलाई पनि ग्र्याब गर्नु भन्ने हुन्छ, अर्को चाहिँ बसोबास गर्नु भन्ने पनि हुन्छ। बसोबास गर्नु, यस ठाउँमा अवस्थित हुनु अनि अवसरलाई चाहिँ अब समाउनु, त्यस्तो खालको अर्थहरू दिन्छ। त्यो सेन्टेन्स अनुसार चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। थेगु ख्वाङयक्सीको बारेमा अध्ययन गर्दा चाहिँ थेगु ख्वाङयक्सी चाहिँ वरिपरि चाहिँ सानो ठुलो छुब्यने भनेको चाहिँ नजिकै चाहिँ सानी ठुलो साय भनेको चाहिँ वरिपरि के त भन्दाखेरि उपत्यका, उपत्यकालाई चाहिँ ख्वेगोक भन्छ। अब ठुलो साय भनेको चाहिँ अब वरिपरि चाहिँ सानहरू हैन, पहाडहरू चाहिँ यसरी घुमेको ठाउँ, यहाँनिर पनि यसरी देखाउन खोजिरहेछ, पहाडै पहाड पहाडै पहाड, बिचमा चाहिँ थेगु सहर काठमाडौँ जस्तै हैन। फुन्जी, फुन्जी भनेको पनि त्यही हो। फुन्जी भनेको के हो त भन्दाखेरि वरिपरि पहाड भएको क्षेत्रलाई चाहिँ के भन्छ, फुन्जीमा चाहिँ अवस्थित छ। अनि फादाएस 멀리 떨어져 있어 다른 지역에 비해 더욱 편이다 भनेको छ, 더운 편이다 भनेको छ। अब यो एक्जाममा सोध्छ है, थेगु चाहिँ अब यो समुद्रबाट चाहिँ एकदमै टाढो भएको क्षेत्र भएकोले अरू क्षेत्रको तुलनामा चाहिँ धेरै प्राय जस्तो चाहिँ गर्मी हुन्छ। अनि ख्वागए थेगुए थेप्यो सकिन सानोपुन सम्यु खोङप इसुना हैन 최근에는 자동차 부품, 로봇 산업, 물 산업 등에 집중하고 있다 भनेछ। अब 과거에는 पहिले विगतमा चाहिँ थेगुको चाहिँ प्रमुख सानप भनेको चाहिँ व्यवसाय या त व्यापार उद्योग चाहिँ के थियो अरे भन्दा सम्यु भनेको चाहिँ टेक्सटाइल, कपडा उत्पादनहरू। कपडा उत्पादन चाहिँ फेसनको कुराहरू चाहिँ कहाँ हुन्थ्यो भन्दाखेरि थेगुमा हुन्थ्यो। त्यस्तो खालको खोङअप 과거에는 대구의 대표적인 산업은 섬유공업 이수나 최근에는 자동차 부품, 로봇 산업, 물 산업 등에 집중하고 있다 भनेको छ। पहिले चाहिँ थेगुमा चाहिँ प्रमुख व्यवसाय चाहिँ सम्यु भनेको चाहिँ टेक्सटाइलहरू अर्थात् कपडा उत्पादनको चाहिँ कल कारखानाहरू चाहिँ एकदमै धेरै थियो। तर अहिले चाहिँ के छ भन्दाखेरि छादोङचाको गाडीहरूको पाटपूर्जा भागहरू बनाउने, पाटपूर्जाहरू बनाउने हैन, जस्तो डुसन कम्पनीहरू छन् त्यहाँनिर। अनि रोबोट सानो भनेको चाहिँ अब रोबोटहरूको चाहिँ उत्पादन गर्ने व्यवसाय। अनि मूल सानो भनेको चाहिँ अब पानी त्यहाँ वरिपरि एकदमै ठुल्ठुलो पहाडहरू भएको अनि नदीहरू भएको हुँदाखेरि चाहिँ के भन्छ, पानीको पनि मिनरल वाटरहरू, ड्रिङ्किङ वाटरहरू चाहिँ उत्पादन गरेर चाहिँ त्यो कुराहरू चाहिँ केन्द्रीकृत छ। पहिले चाहिँ कपडा मात्रै थियो, अहिले चाहिँ गाडीको पाटपूर्जा, रोबोट अनि यो पानीको चाहिँ व्यवसायहरू पनि एकदमै धेरै छ भन्ने अर्थमा दियो। अब उल्सान ख्वाङयक्सी, उल्सान भन्ने बित्तिकै पानी जहाज होइन, उल्सानको चाहिँ छोसन्छो भन्ने हुन्छ। उल्सान भन्ने बित्तिकै 울산 광역시는 한국에서 가장 큰 중화학 공업 도시다 भनेको छ। अब 중화학 भनेको चाहिँ हेभी इक्विपमेन्टहरू होइन, ठुल्ठुलो, जस्तो नेपालमा पनि यो तपाईहरुलाई निर्माणसँग सम्बन्धित कुराहरू जस्तो टेन्डरहरू हुन्छ, त्यसरी पूर्वाञ्चलको लागि चाहिँ इटहरीमा थियो। यो अब सबै कन्ट्र्याक्टरहरू अर्थात् यो निर्माण व्यवसायीहरू भनेको चाहिँ ठेकदारहरूसँग चाहिँ सबै चिजहरू हुँदैन, डोजरहरू, रोलर होइन, लोडर, गाडी बनाउने, यो के भन्छ सडक बनाउँदाखेरि जति पनि चाहिन्छ नि त्यस्तो कम्पनीहरू चाहिने हो, त्यस्तोहरू चाहिँ इटहरीमा थियो होइन, हेभी इक्विपमेन्टहरू हो। त्यस्तैहरू उल्सान ख्वाङयक्सीमा चाहिँ कोरियाको सबैभन्दा ठुलो हेभी इक्विपमेन्टहरूको चाहिँ के छ भन्दाखेरि खोङअप भनेको चाहिँ उद्योग कल कारखानाहरूको चाहिँ सहर हो अरे। सबैभन्दा ठुलो उद्योग कल कारखानाहरू भएको हेभी इक्विपमेन्टहरू भएको चाहिँ कहाँ हो भन्दाखेरि उल्सान चाहिँ हो। अनि 1960 न्यन्दे भनेको चाहिँ सिक्सटिजको उमा चाहिँ हुबाने भनेको चाहिँ मध्य अन्त्यतिर चाहिँ छादोङछावा सक्यु, सक्यु भनेको चाहिँ अब तेल होइन, कच्चा तेल, छादोङछा गाडी अथवा सकवा तेल वाहक खोङअप थान्जीगा सेङ्गेतगो। अनि 1970 न्यन्दे छोसनसोगा सेङ्गिम्यन्स 한국의 대표적인 공업 도시로 성장하였다 भनेछ। 1960को मध्य अन्ततिर चाहिँ गाडी र चाहिँ यो के भन्छ तेलहरूको रसायनसँग सम्बन्धित कम्पनीहरूको चाहिँ ग्रुपहरू चाहिँ एकदमै धेरै थियो अरे है। रसायन यो चाहिँ अब औद्योगिक क्रान्ति भएको चाहिँ कोरियामा चाहिँ 1960तिरदेखि हो नि त। 1960मा चाहिँ के गर्यो भन्दाखेरि अब गाडी र चाहिँ यो उहरू बनायो। अनि त्योभन्दा पछाडि 1970को चाहिँ त्यो दे भनेको चाहिँ दशक भन्ने हुन्छ। दशकमा चाहिँ कति वर्ष हुन्छ त भन्दाखेरि 10 वर्ष हुन्छ। 70को दशक भनेको 70 टु 79 हो होइन। त्यहाँ चाहिँ छोसनसोगा भनेको चाहिँ अब सिप बिल्डिङहरू पनि यहाँनिर चाहिँ देखा पर्न भनेको चाहिँ देखा पर्ने भन्ने त हुँदैन, तर अब त्यहाँ पनि निर्माणहरू चाहिँ सुरुवात गरेर चाहिँ कोरियाको चाहिँ सबैभन्दा ठुलो कल कारखाना भएको चाहिँ सहर हो भनेर चाहिँ वृद्धि विकास चाहिँ हुँदै गयो। अनि फुसान ख्वाङयक्सी, फुसानमा चाहिँ के छ भन्दाखेरि फुसानुन 한국에서 두 번째로 큰 도시고 제2의 무역항이다 भनेछ। यो चाहिँ एकदमै हामीले महत्त्वपूर्ण साथ चाहिँ अध्ययन गर्नुपर्ने कुरा चाहिँ यो हो। कोरियाको फुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर हो, तर पहिलो चाहिँ बन्दरगाह, अर्थात् यो वैदेशिक व्यापार गर्न मात्र त्यो नाका चाहिँ सबैभन्दा ठुलो नाका हो। इन्छन चाहिँ के हो त भन्दाखेरि एयरपोर्टमा सबैभन्दा ठुलो, अनि हाङ्गुमा चाहिँ दोस्रो ठुलो हो नि त। हाङ्गु भनेको के हो त? इन्छनको चाहिँ खाङवादो, यो खाङवादो खाङवागुन भन्ने अहिले पनि छ। खाङवादोमा चाहिँ के थियो त भन्दाखेरि त्यो बेलामा पनि अरबको मान्छेहरू आएर चाहिँ व्यापार व्यवसायहरू गर्थ्यो भनेर हामीले अगाडि नै पनि पढेको छौँ। अनि 바다와 접해 있어 수입과 수출에 유리하기 때문에 수많은 물품이 부산항을 통해 들어오고 나간다 भनेछ। अब यो समुद्र, फादा भनेको समुद्र अथवा चाहिँ समुद्रसँग चाहिँ जोडिएको भएर चाहिँ हैन, सुइप र सुचुल, सुइप भनेको चाहिँ निर्यात आयात गर्नु अनि सुचुल भनेको चाहिँ निर्यात गर्नु। निर्यात गर्ने भनेको चाहिँ आफ्नो उत्पादन गरेर अरू देशमा पठाउने, यो चाहिँ अरूको देशमा यता ल्याउनेलाई चाहिँ सुइप भन्छ। त्योलाई चाहिँ लाभदायी भएर या त सहज भयो हुने कारणले चाहिँ सुमानुन मुलफुम भनेको एकदमै धेरै सामग्रीहरू है, उत्पादित सामग्रीहरू चाहिँ पुसान हाङ्गे भनेको चाहिँ पुसान बन्दरगाहहरूबाट चाहिँ के भन्छ आउने र आउने पनि गर्छ अनि जाने पनि गर्छ। अनि पुसानुन सुसान अब्दो फाल्दा हेसुम्य हेउन्दे ख्वानाङली हैन, ख्वानगाङली भनेर पनि भन्छौँ हामी भन्दा चाहिँ ख्वाङाङली अनि दुङवा खाची युमङहान हेसुयोगजाङदो मान्था भनेको छ। अब पुसानमा चाहिँ सुसान अप भनेको चाहिँ समुद्रमा के के उत्पादन गरिन्छ त भन्दाखेरि माछा पनि उत्पादन गरिन्छ, खिमहरू उत्पादन गरिन्छ, मियोगुकहरू उत्पादन गरिन्छ हैन। त्यस्तोहरू पनि विकास गरेर चाहिँ के भन्छ त्यो कसरी गरिन्छ भन्दा कृत्रिम रूपमा चाहिँ अनि त्यो विकास गर्दै अनि हेउन्दे अनि ख्वाङाली भनेको चाहिँ ख्वाङवाङली भनेर पनि भन्ने गरिन्छ हैन। ढुङ्गो खाँची त्यस्तै चाहिँ यो दुईटा चाहिँ एकदमै महत्त्वपूर्ण के हुन्छ हेसुयोक्जाङ भनेको चाहिँ समुद्री तट या त बिच पनि एकदमै धेरै छ। 알아두면 좋아요. ख्यङसाङदो 음식 먹어 봤어요 भनेछ। ख्यङसाङदोको चाहिँ खाना चाहिँ खाइहेर्नु भएको छ। अब खानाको लागि सबभन्दा प्रख्यात चाहिँ कहाँ छ भनेर अस्ति हामीले पढ्यौँ भन्दाखेरि छल्लादोमा है। अब यो पुसान ख्यङसाङदो पनि अलिअलि फेमस कसरी हेरौँ। ख्यङसाङदो는 हैन 동해와 남해에서 생산된 해산물이 풍부하다 भनेको छ। अब ख्यङसाङदोमा पनि के छ रे भनेको थोङ्हे भनेको चाहिँ पूर्वी समुद्र र चाहिँ दक्षिणी समुद्रमा चाहिँ उत्पादन गरिएको चाहिँ समुद्री खानाहरू चाहिँ एकदमै पर्याप्त छ या त त्यो समुद्री खानामा चाहिँ एकदमै धनाढ्य छ भन्न खोजेको। मुलखोगी रुल खोगिरागो हैन, मुलखोगि는 고기라고 할 정도로 생선을 즐겨 먹고 대체로 음식이 짜고 매운 편이다 भनेछ। अब मुलखोगी भनेको चाहिँ समुद्री मासु भनेको त्यही माछाहरू त हो है। समुद्री खानेकुरा त्यो माछाहरू चाहिँ खोगिराको हाल भनेको चाहिँ समुद्री त्यो माछालाई पनि मासु नै भन्ने जतिकै धेरै चाहिँ उत्पादन हुन्छ अरे है। उत्पादन भएर चाहिँ छुल्ग्य मग्गो भनेको चाहिँ एकदमै रमाएर चाहिँ खाने हैन। अनि थेचेर साधारणतया त्यो खानाहरू चाहिँ कस्तो हुन्छ अरे भने चागो भनेको चाहिँ एकदमै नुनिलो र चाहिँ पिरो चाहिँ हुने चाहिँ अधिक हुन्छ। फ्यनिदाले चाहिँ अधिक भन्ने अलि धेरै मात्रा जनाउँछ हैन। अनि थुकी हेसानमुले खोचुत खारुरुल मानी न मान्दुल उम्सिकुल छुल्ग्य मग्नुन्दे आकुचिम अनि खाउरीचिम थुङ्गी युमङ आधा भनेको छ। यो मलाई पढ्नु अलिकति अप्ठ्यारो भइरहेछ, राम्रोसँग स्क्यान पनि भएको छैन, तपाईँलाई पनि गाह्रो होला हैन। विशेष गरी चाहिँ अब समुद्री खानाहरूमा चाहिँ के गर्छ अरे भन्दा यहाँ पिरो र चाहिँ एकदमै नुनिलो हुन्छ ख्यङसाङदोको खाना भनिरहेछ। त्यस्तै विशेष गरी चाहिँ अब समुद्री खानाहरूमा चाहिँ खोचुखारो भनेको चाहिँ खुर्सानीको धुलोहरू चाहिँ एकदमै धेरै लगाएर चाहिँ हैन बनाएको खानाहरू चाहिँ एकदमै खाने गरिन्छ। त्योहरू मध्येमा चाहिँ आकुचिम र चाहिँ खाउरीचिम चाहिँ एकदमै फेमस छ अरे। अनि खुवे त्यो बाहेक चाहिँ आन्दोङ ए सिकिए, यो सिकिए चाहिँ एकदमै दामी हुन्छ है। आन्दोङ सिकिए, यो सिकिए भनेको चाहिँ अब यहाँनिर अरू अरू पनि छ, तर यो चामलको चामलै हुन्छ। चामलमा चाहिँ अब पानी पनि हालिन्छ अनि चिनी पनि हालेर चाहिँ पानी र चिनी हालेर चाहिँ एकदमै गुलियो चामल बनाएको हुन्छ, साह्रै मिठो हुन्छ। यो ख्यङसाङदोतिर यतामाथि मैले यो थेजनमा आएपछि चाहिँ मैले देखेको छु नि त्यस्तो खालको। तर तल तल ख्यङसाङदोतिर चाहिँ रेस्टुरेन्टहरूमै पनि राखेको हुन्छ, बुफेटमै पनि राखेको हुन्छ र अरू रेस्टुरेन्टहरूमा पनि लास्टमा यसो चक्लेट खाने ठाउँहरू, डेजर्ट खाने ठाउँहरू, बिल तिर्ने ठाउँमा हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ यो सिकिए राखेको हुन्छ। अनि गर्मीमा खानु चाहिँ एकदमै लाभदायी हुन्छ। गर्मीमा धेरै गुलियो खानु भन्छ नि त, चिनीहरू खानु रसिलो हैन, पसिना धेरै बग्ने कारणले चाहिँ हामीलाई धेरै गुलियो चाहिन्छ भन्छ। त्यस्तै यो सिकिए तपाईँहरूले पनि खानुभयो होला। त्यो सिक्वे कहाँको भन्दा आन्दोङको। अनि फुसाने थेजुखुकपाप ग्वा मिलम्योङ भनेको छ। अब थेजुखुकपाप तपाईँलाई थाहै छ, त्यो चाहिँ अब फुसानको फेमस हो हैन। यो फुसानको चाहिँ अब मिल्याङ खुकपाप भनेर भनिन्छ, मिल्याङ पनि ख्यङसाङदो नै हो नि त हैन। अनि मिलम्यन भनेको चाहिँ अब मिल भनेको जाउँ हैन, जाउँको चाहिँ के हो त भन्दाखेरि म्यन भनेको अब थुक्पाहरू। अनि ख्यङसाङदो 여러 지역에 채첩국 등도 널리 알려져 있다 भनेको छ। अनि ख्यङसाङदो क्षेत्रमा चाहिँ अर्को चाहिँ छेचपकुक भन्ने पनि एकदमै सबैलाई थाहा हुने गरी चाहिँ फेमस छ भनेर भनेको छ।
अब ख्यङसान 지역의 관광 명소와 축제에는 무엇이 있을까 भनेको छ। अब ख्यङसान क्षेत्रको चाहिँ पर्यटकीय स्थलहरू र चाहिँ यो मेला आयोजना हुने ठाउँहरू चाहिँ के के हो भनेर भनेछ। ख्यङसाङ 지역의 명소와 축제 भने चाहिँ ख्यङसाङ क्षेत्रको चाहिँ अब फेमस ठाउँहरू हैन, 명소 भनेको चाहिँ कुनै पनि चिजहरूमा चाहिँ फेमस ठाउँ, अनि 축제 भनेको चाहिँ उत्सवहरू। छिन्जु नामगाङ हैन, नामगाङ युदोङ भनेको छ। अब यो नामगाङ भन्ने नदी छ, यो चाहिँ नागदोङगाङमा मिसिन्छ। अनि यो छिन्जु यो ठाउँमा चाहिँ म मजाले पुगेको छु। यहाँनिर म्युजियम छ, मजाको किल्ला पनि छ। यो छिन्जु चाहिँ पहिले म बसेको उइरङदेखि चाहिँ एकदमै नजिक भएको हुँदाखेरि म चाहिँ धेरै हैन ख्यङसाङ नामदोको चाहिँ थेगु अलिअलि घुमेको छु। धेरै चाहिँ छिन्जु र मासान, यो मासान पनि, मासानलाई खासमा छाङवन क्षेत्रभित्रै पर्छ, छाङवनसीभित्रै। अनि चाहिँ पुसान चाहिँ एकदमै धेरै ज्यादै घुमेको छु है मैले हैन। अनि छिन्जु नामगाङ युदोङ भनेको चाहिँ अब यो नदीभित्रै चाहिँ अब विभिन्न के भन्छ जनावरहरूको चाहिँ आकृतिको चाहिँ बेलुनहरू राखेर नदीभित्र चाहिँ मेलाहरू लागेको हुन्छ। एकदमै राम्रो परम्परागत मेला लाग्छ। कोरियन ड्रेसहरू लगाएर हानबोक र चाहिँ लगाएर चाहिँ के एकदमै धेरै युवाहरू पनि भर्खरकेहरू पनि आएर चाहिँ एकदमै मेला भरिराखेको चाहिँ दृश्यहरू देख्न सकिन्छ। अब आन्दोङ खुक्जे थालछुक फेस्टिभल हैन, फेस्टिभल भनेको फेस्टिभलै भयो। हिजो अस्ति बाई एनुअल भन्ने थियो हैन, अगाडिको च्याप्टरमा 48मा बाई एनुअल मैले पढेँ भने त्यो बाई एनुअल हो अङ्ग्रेजीमा हैन। त्यस्तै आङदोनको चाहिँ खुक्जे थालछुम फेस्टिभल भनेको, थाल भनेको चाहिँ अब यो मास्कहरू लाएर हैन, मकुन्डो लाएर चाहिँ डान्सहरू गर्ने हुन्छ नि, त्यही डान्स गर्ने फेस्टिभललाई हो, मकुन्डो लाएर गर्ने डान्स फेस्टिभल। 9 देखि 10औं महिनामा लाग्छ अरे। खुक्ने छेदे छन्थोङ मुनवा कन्टेन्चुगा छुक्दे भनेको चाहिँ अब देशभित्रको चाहिँ सबैभन्दा उत्कृष्ट ठुलो चाहिँ ऐतिहासिक के भन्छ छन्थोङ भनेको चाहिँ अब ऐतिहासिक है, ऐतिहासिक चाहिँ परम्परागत संस्कृतिको चाहिँ कन्टेन्ट्स भएको चाहिँ के हो त भन्दा कन्टेन्ट लिएको चाहिँ छुक्चे। अनि आन्दोङ थोसान सवन भनेको, सवन अगाडि पनि हामीले पढिसकेको छौँ। त्यो सवन भनेको चाहिँ के हो त भन्दाखेरि पहिले चाहिँ विद्यार्थीहरूलाई पढाउने ठाउँ र चाहिँ एकदमै उत्कृष्ट विद्यार्थीहरूको चाहिँ छेसा गर्ने ठाउँ पनि हो। अनि थेगे इवाङे सेजाकदुलुल छिउनुन सवन हैन। यो इवाङ भनेको चाहिँ हामी हजारको नोटमा छ नि त, कोरियाको हजारको नोटमा ऊ चाहिँ के हो त भन्दा एकदमै उत्कृष्ट के हो त, के थियो त भन्दाखेरि इवाङ चाहिँ एकदम हाक्जा थियो नि त हैन, इवाङ। अनि छेजादुरी भनेको चाहिँ उसको छेजादुर भनेको चाहिँ जस्तो गुरुको चाहिँ के हुन्छ त भन्दा शिष्यहरू हुन्छ हैन, शिष्यहरू यो इवाङको चाहिँ शिष्यहरूले चाहिँ बनाएको चाहिँ सवन भने चाहिँ पढ्ने ठाउँ छोसन सिधेमा चाहिँ। आन्दोङ हावे माउल भनेको चाहिँ हावे माउल अघि नै त्यो भनिहाल्नु, छोगाछिप भएको परालको चाहिँ छानो भएको गाउँहरू हैन। छोसन सिधे युग्य मुनुवाहरू आल्सु इद्नुन यक्सा माउल भनेको चाहिँ छोसन सिधेको चाहिँ अब युग्य मुनुवा भनेको त कन्फ्युसियसको सिद्धान्त संस्कृतिमा आधारित चाहिँ त्यो ऐतिहासिक स्थल हो या त गाउँ हो, जान्न सकिने भनेछ। अनि यङदक थेगे छुक्चे भनेको छ, यङदक भनेको ठाउँको नाम हो, थेगे छुक्चे हैन। मेन्यन फोमे यल्लिनुन थेगे छुक्चे। अब यहाँनिर चाहिँ विभिन्न यो के भन्छ जनावरहरू के के अक्टोपसहरू जस्तै बनाएर चाहिँ त्यो बेलुनहरू बनाएर चाहिँ पुतलीहरू बनाएर त्यसरी डान्स गर्ने, त्यस्तै हो। छुक्जेमा त धेरै त अब डान्सहरू नै गर्ने हो हैन, त्यस्तैहरू हुन्छ। अनि ख्यङजु यक्सा युजकजी छिगु भनेको चाहिँ अब यो ख्यङजुको चाहिँ ऐतिहासिक स्थल है, ऐतिहासिक स्थल धार्मिक सम्पदाहरू भएको चाहिँ क्षेत्र हैन। सेगे मुनवा युसान तपाईहरुलाई थाहा छँदैछ हैन, विश्व सम्पदा सूचीमा चाहिँ अवस्थित ठाउँहरू सूचीकृत भएको ठाउँ। अनि ख्यङजु फुलकुक्सा, फुलकुक्सा भनेको चाहिँ यो सेगे मुनवा युसानमा परिगयो फुलकुक्सा। अनि सकुलाम भनेको चाहिँ गौतम बुद्धको चाहिँ मूर्तिहरू हैन। अनि सिन्लाए फुल्क्यो मुनवा युसान भनेको चाहिँ सिन्ला, त्यो बेलामा सिन्लाको चाहिँ अब केन्द्रबिन्दु कहाँ थियो मध्य ऊ चाहिँ कहाँ थियो त भन्दाखेरि ख्यङजुमा थियो। अनि त्यो सिन्लाको चाहिँ के भन्छ फुल्ग्यो मुनवा युसान भनेको चाहिँ सिन्लाको पालामा चाहिँ अब बुद्ध धर्मसँग सम्बन्धित धर्म चाहिँ एकदमै धेरै वृद्धि भएको थियो हैन। अनि फुल्ग्यो मुनवा युसान। अनि ख्यङजु आन्दोङ माउल भनेको चाहिँ ख्यङजुको चाहिँ याङदोङ माउल, याङदोङ माउलमा चाहिँ छोसन सिदे हो याङबानी मोय सालदन कोत हैन, कोत। अनि त्यसमा चाहिँ सेगे मुनवा युसान, यो पनि सेगे मुनवा युसान। अनि आन्दोङ माउलमा चाहिँ के छ अरे अब माथि ख्यङजुमा चाहिँ फुल्क्यो मुनवा युसान, त्यो पनि सिन्ला सिधेको। अनि ख्यङजुको आन्दोङ माउलमा चाहिँ छोसन सिधे, छोसन सिधेमा चाहिँ के भन्दै याङबानी भनेको चाहिँ एकदमै धनाढ्यहरू चाहिँ भेला भएर बसेको ठाउँ। अनि उल्सान फानगुदे आमगाग्वे भनेको छ, यो पनि एउटा ऊ नै हो हैन। फावी खुरिम भनेको छ, फावी भनेको चाहिँ चट्टानहरूमा चाहिँ या त ढुङ्गाहरूमा कुदिने चाहिँ चित्रहरू। अनि सन्सा सिधे युजक भनेको सन्सा सिधेको चाहिँ युजक भनेको चाहिँ ऐतिहासिक स्थान यो के। अनि खिमे थेसङदोङ खुबुन भनेको छ। अब यो खायाको बारेमा अस्ति पनि मैले खासै भनिनँ, अलिअलि त कुरा उठेको थियो त्यो बेलामा। यो सिन्ला सिधेहरू अनि अरू अरू खोखुरियो अनि फेक्जेहरू हुँदाखेरि यो खाया पनि यो छुट्टै राज्य थियो, तर त्यो नगण्य मात्रामा एकदमै सानो थियो क्या खाया भन्ने। तपाईँले अहिले पनि त्यो पिक्चरहरू हेर्नु भने थाहा हुन्छ, म्याप हेर्नु भने होइन। खायाको चाहिँ के भन्छ युजकजी भनेको चाहिँ अब ऐतिहासिक स्थलहरू या त अवशेषहरू, पुरानो कुराहरूलाई चाहिँ संरक्षित गरिएर राखिएको ठाउँ। अनि फुसान खुक्जे यङह्वाजे भनेको चाहिँ फुसान इन्टरनेसनल फिल्म फेस्टिभल भन्ने हुन्छ। प्रत्येक वर्ष चाहिँ 10 महिनामा चाहिँ आयोजना गरिने एसियाको चाहिँ सबैभन्दा ठुलो यङह्वाजे भनेको चाहिँ फिल्म फेस्टिभल, एसियाकै सबभन्दा ठुलो BIIF भन्छ, बुसान इन्टरनेसनल फिल्म फेस्टिभल भनेर। त्यहाँ चाहिँ एकदमै ठुलो एसियाको चाहिँ कलाकारहरू चाहिँ भेट्न सकिन्छ। फुसान हेउन्दे अनि ख्वाङानली हेसुयोगजान अघि पनि आयो। फुसानको चाहिँ अब ख्वाङानली हेसुयोगजान र चाहिँ हेउन्दे हेसुयोगजान चाहिँ एकदमै फेमसहरू हो होइन। अनि छाकाल्ची भनेको पनि छ। छाकाल्ची भनेको चाहिँ सुसान सिजाङ भनेको चाहिँ अब समुद्री खानाहरूको चाहिँ पाउने, त्यो माछाहरू चाहिँ एकदमै धेरै पाउने होइन, समुद्री माछाहरू चाहिँ एकदमै धेरै पाउने। त्यो छाकाल्चीको बिल्डिङ पनि एकदमै दामी छ। त्यो बिल्डिङ चाहिँ समुद्रकै उपरमा छ राखिएको, नाउ जस्तै आकारको। त्यहाँ चाहिँ कुन माछा खानु मनपर्छ त्योहरू यो मनपर्छ भनेर त्यहाँनिर चाहिँ पकाएर दिने चलन छ है, एकदमै फ्रेसहरू। सुसानमुल भनेको समुद्री त्यो उत्पादित खाद्यान्नहरूको चाहिँ सिजाङ होइन। अनि नाम्फोदोङ खुक्जे सिजाङ छन्तोङ सिजाङ भनेको छ। अनि नाम्फोदोङको चाहिँ के भन्छ खुक्जे सिजाङ अन्तर्राष्ट्रिय त्यो सिजाङ। अनि अर्को चाहिँ छन्तोङ सिजाङ। एउटा चाहिँ यहाँनिर बुसान यकको अगाडि चाहिँ चाइनिज मार्केटहरू पनि छ है। त्यो बेला एकचोटि चाहिँ उत्तर कोरियाले दक्षिण कोरियालाई त पुरै खर्लपै खाएको हो नि त, बुसान मात्रै अलिकति अड्किने गरी। अनि फेरि पछाडि चाहिँ अमेरिकाको सहयोग पाएर चाहिँ फेरि त्यसरी खेदाएको छ। त्यो इतिहासहरू तपाईँहरूले आफै हेर्नुहोला। अनि यहाँनिर छिन्हे खुनहाङजे भनेको चाहिँ अब छिन्हेको चाहिँ के भन्छ एउटा महोत्सव हो होइन, 4 महिनामा लाग्छ। योमा चाहिँ म पनि पुगेको छु है। छिनेमा चाहिँ एकदमै ठुलो यो सुँगुरहरू पनि ठुल्ठुलो डल्ला डल्ला सिङ्गो सिङ्गो सुँगुरहरू पनि बङ्गुरहरू पनि पोलेर चाहिँ त्यहाँनिर खान पाउने ठाउँहरू रहेछ है। डान्सहरू त्यस्तै धेरै हुन्छ। अब फतकोत त त्यो ठाउँको त मुख्य उ नै भइहाल्यो। अनि विदेशदेखि पनि विशेष गरेर यो कम्बोडिया, लाओसतिर, थाइल्यान्डतिरको पर्यटकहरू पनि एकदमै धेरै आउँदो रहेछ यो फतकोत हेर्नलाई, फतकोत फेस्टिभल होइन। फतकोत वा खुनाके मान्ना भनेको छ। अब यो फतकोत चाहिँ त्यहाँ किन फेमस छ भन्दा पहिले जापानले चाहिँ कोरियालाई अधीनमा लिँदाखेरि जापानिज राष्ट्रिय फुल फतकोत चाहिँ साकुरालाई चाहिँ सबैभन्दा पहिले कोरियामा चाहिँ यही छिने भन्ने ठाउँबाट चाहिँ रोप्न सुरुवात गरेको थियो अरे होइन। यो चाहिँ अब फुसानबाट पनि नजिक छ। खासमा चाहिँ अब यहाँनिर छाङवन एरियाभित्रै पर्छ यो छाङवन, छाङवनभित्रै मासान पनि पर्छ अनि यो छिने पनि पर्छ। छाङवन चाहिँ अब कोरियाको जम्मा अब 8वटा ख्वाङयक्सीहरू छ ठुल्ठुलो ख्वाङयक्सी, ख्वाङयक्सी पछाडि चाहिँ अब ठुलो अर्को सहर भनेको माथि सुवनको छेउमै छ, त्यो सहरको नाम मैले ट्याक्कै बिर्सेँ क्या हो। अनि त्यस पछाडि चाहिँ यो छाङमन हो क्या, निकै ठुलो, अलिक पछाडि यो पनि ख्वाङयक्सी हुनेवाला नै हो। अनि फतकोत भनेको चाहिँ अब रोमान्स थारी त्यो एकदमै फतकोतको लागि फेमस भइहाल्यो छिनेको। अनि खुनाके मान्नाम भनेको चाहिँ अब म्युजिकहरू के को भन्दाखेरि सैन्य म्युजिकहरूको चाहिँ आयोजनाहरू गरिन्छ। अनि थोङयङ हानसान थेछम भनेको छ, थेचप भनेको छ। थोङयङ भनेको यता तल यो थोङयङ भइहाल्यो है, टापु टापु धेरै छ। अनि छुक्जे, यो छुक्जेमा चाहिँ के छ अरे भन्दाखेरि यो हानसान थेचपमा चाहिँ के भयो त भन्दाखेरि पहिले इसुन्सीले चाहिँ जापानिज आर्मीले चाहिँ कोरियाको प्रत्येक थल सेनाहरूलाई चाहिँ त्यो थल सेना भनेको चाहिँ अब भुइँमा युद्ध गर्नेहरू, जमिनमा युद्ध पर्दा चाहिँ जहाँ पनि जितेको जितेकै गर्यो। तर इसुन्सीले चाहिँ आफ्नो पानी जहाजबाट चाहिँ त्यो के भन्छ समुद्रमै युद्ध गरेर चाहिँ हेगुन भन्ने थियो नि, समुद्रमै युद्ध गरेर चाहिँ अब जापानिज त्यो जुन समुद्रबाट चाहिँ खाद्यान्नहरू पुर्याउनको लागि चाहिँ आउँथ्यो, हतियारहरू पुर्याउनु आउँथ्यो, तिनीहरूलाई चाहिँ बिचैमा एट्याक गर्यो। अनि त्यो एट्याक चाहिँ सबै ठाउँ जति ठाउँ एट्याक गर्यो सबै ठाउँ जित्यो। कसको नेतृत्वमा भनेको चाहिँ इसुन्सीको। अनि इसुन्सीको चाहिँ हेगुक छङसिन भनेको, छङसिन भनेको चाहिँ भावना हो नि त, भावना मुड भन्ने हुन्छ। हेगुक भनेको चाहिँ अब देशप्रतिको भावना होइन, देशभक्तिको चाहिँ भावनाको बारेमा। अनि हानसान थेचप भनेको चाहिँ अब त्यो इसुन्सीले चाहिँ के गरेको भन्दाखेरि जापानलाई चाहिँ युद्धमा चाहिँ परास्त गरेकोलाई चाहिँ के गर्ने त्यो सम्झना गर्नको लागि चाहिँ गरिने चाहिँ के हो भन्दा पर्व आठौँ महिनामा हुँदो रहेछ। यो थोङयङ पनि एकदमै राम्रो ठाउँ छ है। यहाँनिर चाहिँ केबल कार पनि छ, हुन त केबल कार जताततै नै रहेछ। अनि छिन्जु नामगाङ युदोङ छुक्जे, अब यो दशौँ महिनामा हुन्छ। यो पनि अगाडि नै पनि भने छिन्चुको चाहिँ त्यो नामगाङ नदी छ, त्यहाँभित्र चाहिँ अब नदीमा चाहिँ हिँड्ने ठाउँ दुनियाँ ठाउँ बनाएर अनि एउटा चाहिँ किल्ला छ, म्युजियमहरू ठुलो पहिले चाहिँ एक खालको ऐतिहासिक स्थल हो, त्यहाँनिर चाहिँ के हुन्छ त भन्दा मेला लाग्छ। छन्तोन सकिन युदुङ नोल्ली भनेको छ। छन्तोन सकी ऐतिहासिक रूपमा चाहिँ युदुङ भनेको चाहिँ अब यहाँ चाहिँ के दिएको छ भन्दाखेरि युदुङ भनेको चाहिँ खिरुमोरो ख्यनुन थुङबुल भनेको छ। यो तेल लगाएर मट्टी तेलहरू लगाएर चाहिँ बाल्ने दियोहरू त्यही भनेर भन्ने छ। अनि छ्याङनम उफु नोप भनेको चाहिँ छाङन्यन भनेको चाहिँ यो थेगुदेखि अलिकति तल हो, यो थेगु यहाँ छ छाङन्यन। अनि यता छाङवन हामान उइरङ, अस्ति म बसेको चाहिँ उइरङ हो। यहाँ हाप्छनमा चाहिँ के छ त भन्दाखेरि एउटा एकदमै गुम्बा छ प्रख्यात है। अनि मिल्याङ यहाँ खोच्छन खोसम छिन्जु यहीँनिर, अब छिन्जु उइरङ हामान मासान अनि यो छाङन्यन अनि फुसान खुब म डुलिनेको अनि यो खिमे। अब छाङन्यन उफोनोफ भनेको, उफोनोफ भनेको चाहिँ अब बेलबारी चाहिँ के हो त भन्दाखेरि सिमसार है। यता राजा रानी के हो त भन्दा सिमसार। यस्तो सिमसार क्षेत्र चाहिँ तराईमा निकै धेरै छ, नेपालको पनि तराईमा। त्यस्तै चाहिँ खुक्ने छेदे छायन नुफ्ची भनेको चाहिँ देशभित्रको है, कोरियाको चाहिँ सबैभन्दा ठुलो के हो त भनेको सिमसार। यो ठाउँ पनि मैले मजाले यो थेगु जाँदाखेरि ओर्लेरै त गएको छुइनँ, हेरेको छुइनँ, तर थेगु जाँदाखेरि त्यो बाटैमा देखिन्छ। उइरङदेखि यसरी थेगु जाँदाखेरि अब यो छाङन्यनमै पर्छ होइन, उइरङदेखि छाङन्यन। अनि यो उइरङ चाहिँ के को लागि पनि फेमस छ भने यो ख्यङसाङदो जस्तो एलजीको मालिक जन्मिएको ठाउँ, अनि सामसङको मालिक जन्मिएको ठाउँ, अनि अर्को GS24, GS को जति पनि कम्पनीहरू छ त्यो जन्मिएको ठाउँ, अनि अर्को चाहिँ कुक्कु, यो चारवटा चाहिँ कोरियाको प्रमुख कम्पनीहरूको चाहिँ मालिकहरू जन्मिएको ठाउँ हो यो उइरङ। त्यो तरिकाले पनि यो चाहिँ एकदमै धनी ठाउँ भनेर पनि भन्ने गरिन्छ है यो उइरङ। यहाँनिर बसियो, बस्न त बसियो, खासै धनी भइएन। तपाईँहरूले युट्युबलाई चाहिँ अलिकति माया गरिदिनु भने तपाईँहरूको मायाको चाहिँ धनी चाहिँ पक्कै पनि हुनेछु। अनि हाप्छन हे इन्सा भनेको चाहिँ, हाप्छन हे इन्सा भनेको चाहिँ यो गुम्बाको नाम हो होइन। खोर्यो हे भनेको चाहिँ खोर्यो सिधेको चाहिँ फालमान थेजाङ ख्यङफाल भनेको चाहिँ यो अगाडि नै पढ्यौँ हामीले, कति धेरै चाहिँ ग्रन्थहरू लेखेछ। त्यो ग्रन्थहरू चाहिँ के भने काठको चाहिँ यस्तो स्ट्याम्प हान्ने बनाएर चाहिँ बनाएको बौद्ध धर्मसँग सम्बन्धित त्यो ग्रन्थ हो। यो ग्रन्थले चाहिँ के गर्यो भने जापानहरूले चाहिँ आक्रमण गर्दाखेरि चाहिँ बुद्धले चाहिँ के भन्दाखेरि बुद्धको चाहिँ आशीर्वाद पाएर चाहिँ हामीले जापानलाई जित्यौँ भन्ने त्यस्तो खालको अर्थमा दिएको चाहिँ यो बुद्ध धर्म ग्रन्थ हो हैन। फोगवान थेओ छल भनेको चाहिँ अब यो फालमान थेजाङ खेलफान तिगेललाई चाहिँ के ख्यङफाललाई चाहिँ के गरेको छ अरे भन्दाखेरि सुरक्षित गरेको या त संरक्षण गरिएको ठाउँ, एकदमै फेमस यहाँनिर यो हाप्छन भन्ने ठाउँ, उइरङ टु हाप्छन है। गाडी आउँदाखेरि यो मासानदेखि उइरङ आउनुपर्ने, मासानदेखि हामान अनि उइरङ अनि यसरी हाप्छन, यसरी गाडी जान्थ्यो है। अनि यङजु फुसक्सा भनेको छ सिन्ला सिधे छियजिन छल। अब यङजुको चाहिँ फुसक्सा, अब फुसक्सा त्यो नाम हो गुम्बाको हैन। अनि सिन्ला सिधेमा चाहिँ बनाएको चाहिँ के हो त भन्दा छल भनेको चाहिँ गुम्बा। अब आराथुमेन छो आयो ख्यङजुए खामेन सिन्लारुल मान्नल सुइत्ता भनेको छ। अब ख्यङजुमा गयो भने सिन्लालाई नै त भेटिने त होइन, तर सिन्लाको चाहिँ युजकजीहरू है, भग्नावशेषहरू या त सिन्ला सिधेमा बनाइएको कुराहरूलाई चाहिँ संरक्षित गरेर चाहिँ फोजन गरेर राखेको ठाउँहरूलाई चाहिँ भेटिन्छ। त्यही भनेर चाहिँ सिन्ला जस्तै चाहिँ या त सिन्ला सिधेमै चाहिँ म चाहिँ छु कि जस्तो खालको अनुभूति चाहिँ गर्न सकिन्छ भन्ने अर्थमा हो। ख्यङजुनुन सिन्लाए सुदो यद्दन कोसुरो सिन्ला हैन 천년의 예술과 문화를 잘 보여주는 곳이다 भनेको छ। ख्यङजु चाहिँ सिन्लाको चाहिँ सुदो पनि थियो भनेको चाहिँ राजधानी चाहिँ भएको ठाउँको रूपमा चाहिँ सिन्ला 1000 वर्ष अगाडिको चाहिँ के हो त भन्दाखेरि येसुल भनेको चाहिँ कला सँगसँगै चाहिँ मुनुवा संस्कृतिलाई चाहिँ राम्रोसँग देख्न सकिने चाहिँ ठाउँ हो। अनि फुलकुक्सा भनेको चाहिँ अब यो सेगे मुनुवा युसान हो, तपाईँहरूलाई थाहा छँदैछ। अनि सकुराम भनेको चाहिँ अब यही मूर्ति गौतम बुद्धको मूर्तिहरू चाहिँ सिन्ला सिधे तुयनुन फुल्ग्यो युजकजी सेङह्वाल युजकी मोय 있어서 도시 전체가 유네스코 세계 문화유산으로 지정되었다 भनेको चाहिँ छ। अब यो ख्यङजु सहर चाहिँ के हो रे भन्दाखेरि फुलकुक्सा पनि भएको ठाउँ, अनि सकुराम पनि भएको ठाउँ, अनि सिन्लाको चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ फुल्ग्यो युजकजी भनेको चाहिँ सिन्ला सिधेकै चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ बुद्ध धर्मसँग सम्बन्धित चाहिँ ऐतिहासिक स्थलको रूपमा चाहिँ र चाहिँ त्यहाँनिर चाहिँ अर्को चाहिँ जनजीवन पनि हैन, जनजीवन पनि कस्तो भन्दाखेरि बुद्ध बौद्धिक धर्महरू भएको चाहिँ ठाउँ भएकोले हैन, त्यो सहर भएकोले चाहिँ सहर सबै चाहिँ युनेस्कोमा चाहिँ के गरेको छ भन्दाखेरि सेगे मुनुवा युसन विश्व सम्पदा हैन, सांस्कृतिक सम्पदामा चाहिँ के गरिएको छ भन्दा तोकिएको छ या त संरक्षित गरिएको छ पुरै सहरलाई। एउटा के भन्छ यो सकुरामलाई मात्रै नभएर अर्को चाहिँ फुलकुक्सालाई मात्रै नभएर ख्यङजु पुरै सहर चाहिँ के हो भन्दा सेगे मुनुवा युसानमा चाहिँ अब तोकिएको छ क्या, छिछङ थियो इत्ता। अनि 이런 이유로 예전에는 수학 여행지로서 인기가 많았다। सुहाग भनेको चाहिँ के हो त भन्दाखेरि बालीनाली भित्र्याउनु हो नि त सुहाग भनेको हैन। तर अब यसमा चाहिँ हामीले के अर्थ लाउनु पर्यो भने यसै कारणले चाहिँ पहिलेदेखि नै चाहिँ के हो त भन्दाखेरि शैक्षिक भ्रमणको रूपमा चाहिँ के हो त भन्दाखेरि यो ठाउँ चाहिँ प्रख्याति चाहिँ एकदमै ज्यादा छ। जस्तो नेपालमा शैक्षिक भ्रमण चाहिँ जनकपुर, लुम्बिनी, पोखरा, काठमाडौँ चाहिँ जाने चलन छ नि त, गोर्खा होइन। त्यस्तै यो कोरियाको चाहिँ शैक्षिक भ्रमण चाहिँ एकदमै प्रख्यात ठाउँ चाहिँ ख्यङजु। अनि ख्यङजु सिने नुन फुलकुक्सा भनेको चाहिँ फुलकुक्सा थाहा पाइहाल्नुभयो, सकुराम भनेको यो मूर्ति थाहा पाइहाल्नुभयो। अनि छङसन्दे भनेको चाहिँ अगाडि यतामाथि पनि थियो छङसन्दे भनेको यो इँटाको बनाएको अगाडि यहाँनिर होइन। अनि त्यो भइहाल्यो छङसन्दे भनेको, त्यसमा नझुकिनु होला कहाँ बनेको भन्दा सिन्ला सिधेमा होइन। अनि छनमानचुङ अनि इनाब्जी खुङनिप ख्यङजु ए कहाँनिर पढियो अनि 박물관 경주 여행을 필수 코스이다 भनेको छ। ख्यङजुमा चाहिँ अब फुलगुक्सा पनि छ, सकुराम पनि छ, संसमदे पनि छ, अनि छनमाङछोङ भन्ने पनि छ, अनि आनआब्जी, अनि खुङनिप भनेको चाहिँ राष्ट्रिय हैन, ख्यङजु राष्ट्रिय ख्यङजुको चाहिँ फाङमुलग्वान भनेको चाहिँ सङ्ग्रहालय पनि ख्यङजुको चाहिँ महत्त्वपूर्ण या त घुम्नै पर्ने ठाउँ चाहिँ हो रे। अनि खेदागा भनेको चाहिँ अझै थप गरेर यसै गरी भन्ने पनि हुन्छ, हानफ्यन भनेकै जस्तो हैन। थोङहेवा भनेको चाहिँ पूर्वी समुद्र अथवा चाहिँ छफे इस्स भनेको चाहिँ पूर्वी समुद्रसँग चाहिँ जोडिएको भएर चाहिँ के भन्छ फोङखिल्ली आफादा ए भनेको चाहिँ फोङखिल्ली भन्ने त्यो नदीमा चाहिँ के छ भन्दा खाम्यन सिन्लाको चाहिँ के भन्छ मुनमुवाङे सुजुङउरुङ इन मुनमुदेवाङरुङदो फुल्सु इत्ता भनेको छ। अब यो यता समुद्रीतिर गयो भने चाहिँ के पाउँछ अरे भने सिन्लाको चाहिँ के भन्छ एउटा मुन्मुवाङ भनेको छ। मुनुवाङ भन्ने त्यो राजाको नाम हो हैन, उसको चाहिँ के भन्छ सुजुङडुङइन भनेको चाहिँ सुजुङलुङ, सुजुङ त्यो चियानको नाम हो हैन। अनि अर्को चाहिँ मुमुन्थेवाङलुङ पनि त्यो यो पनि चियानको नाम हो, त्यो यो चियानहरू चाहिँ हेर्न सकिन्छ अरे। छुयो नेयोङछङली भनेको चाहिँ अब ख्यङसाङ छियगे मोसुपुल अत्ताल्का भने चाहिँ ख्यङसाङ छियबको चाहिँ अब आकृति कस्तो छ च्याप्टर 1 मा। अनि ख्यङसाङ छियगुन 한국의 동남부에 위치하고 있으며 지역이라고도 불린다 भनेको छ। अब ख्यङसाङ नाम्दो चाहिँ कहाँतिर छ? ख्यङसाङदो चाहिँ कोरियाको चाहिँ पूर्वी दक्षिण क्षेत्रमा चाहिँ अवस्थित भएर लोकेट भएर चाहिँ यस ठाउँलाई चाहिँ के भनिन्छ भन्दाखेरि यङनाम क्षेत्र भनेर पनि भनिन्छ, यङनाम हैन। अनि ख्यङसाङ छियगेनुन खोङअप भनेको चाहिँ अब कल कारखानाहरूको चाहिँ यो ग्रुपहरू समूहहरू चाहिँ एकदमै धेरै चाहिँ भएको भएर चाहिँ के भन्छ यस सिन्ला फुल्ग्यो मुनवा युसान हैन, आन्दोङ यस छोसन युग्यो मुनवा युसाने मानी छाजा फुल्सु इत्ता। अब यो ख्यङसाङदो पनि अब दुईटा छ, ख्यङसाङदोमा ख्यङसाङ नाम्दो र ख्यङसाङ फुक्दो। अब त्यसमा पनि ख्यङसाङ फुक्दो र ख्यङसाङ नाम्दोमा पनि के हो त भन्दाखेरि यो सिन्ला सिधे चाहिँ कहाँ थियो त भन्दाखेरि ख्यङजु, ख्यङजु चाहिँ कहाँ छ भन्दा ख्यङसाङ फुक्दोमा छ। अनि अर्को चाहिँ आन्दोङ पनि कहाँ छ भन्दा फुक्दोमै छ। ख्यङसाङ फुक्दोमा चाहिँ के के छ भन्दा एउटा सिन्ला सिधेको चाहिँ सिन्ला सिधेमा चाहिँ के विकास भएको थियो भन्दाखेरि बुद्ध धर्म चाहिँ एकदमै विकास भएको थियो। अनि पछाडि छोसन सिधेले चाहिँ बुद्ध धर्मलाई होइन अब चाहिँ हामीले कसलाई एडप्ट गर्नुपर्छ भन्दाखेरि कन्फ्युसियसको सिद्धान्तलाई भनेर चाहिँ अब आन्दोङमा चाहिँ के भन्छ छोसनको चाहिँ युग्यो मुनवा युसानलाई चाहिँ हेर्न सकिन्छ भने। नुन फुन्जी छियङ भनेको चाहिँ फुन्जी भनेको चाहिँ वरिपरि डाँडा भएको अब उपत्यका ठाउँ, छियङ होइन, छियङ भनेको भू बनावटद्वारा चाहिँ थारुन छियगे फिय थौन 편이다 भने अरू क्षेत्रभन्दा चाहिँ अलिकति गर्मी कोरियाको कुन भन्दाखेरि थेगु। नुन 한국에서 가장 큰 중화학 공업 도시다। 중화학 भने हेभी इक्विपमेन्टहरू फलामको ठुल्ठुलो औजारहरू बनिने ठाउँहरू चाहिँ कहाँ भन्दा पानी जहाजहरू सबै बन्ने ठाउँ चाहिँ कहाँ भन्दाखेरि उल्सान ख्वाङयक्सी होइन, माथिको थेजन ख्वाङयक्सी। अनि नुन 한국에서 두 번째로 큰 도시고 제2의 무역항이다 भनेको सबैभन्दा ठुलो चाहिँ कोरियाको दोस्रो ठुलो सहर अनि कोरियाको पहिलो अन्तर्राष्ट्रिय व्यापार नाका भएको ठाउँ चाहिँ कहाँ भन्दा फुसान ख्वाङयक्सी। अनि यो 2 नम्बरमा जाउँ, ख्यङसाङ छियगे ख्वाङवाङ म्यङसोवा छुक्जेहेनुन मुओसी सुल्का भनेको छ। अब यो 2 नम्बरको पार्टमा चाहिँ ख्यङसान क्षेत्रको चाहिँ प्रसिद्ध ठाउँहरू र चाहिँ यो पर्व मेला उत्सवहरू लाग्ने ठाउँहरू चाहिँ के के हो भने यस मेन्यन सिबल आसियाए छेदे खुक्जे होइन यङवाजेगा यो लिन्दा कहाँनिर गर्छ त भन्दाखेरि यो चाहिँ बुसानमा हुन्छ होइन। बुसानमा चाहिँ बिफ फेस्टिभल होइन, बुसान इन्टरनेसनल फिल्म फेस्टिभल। अस्ति नवीन सुब्बाको गाउँ आएको बाटो दयाहाङ राई र कसले खेलेको हो त्यो फिल्म चाहिँ यहाँनिर नेपाललाई चाहिँ प्रतिनिधित्व गरेर चाहिँ आएको थियो गाउँ आएको बाटो। हाप्छनमा चाहिँ के छ त भन्दाखेरि हे इन्सान भन्ने चाहिँ छल छ, गुम्बा हे इन्साल भन्ने त्यहाँ चाहिँ खोरिया सिधेमा चाहिँ अरूले पनि आक्रमण गरिबस्थ्यो, यता जापान माथि चाइनाहरूले पनि आक्रमण गरिबस्थ्यो। अनि त्यतिखेर चाहिँ एउटा बौद्ध धर्म चाहिँ बनाइएको थियो, के भन्छ धर्मग्रन्थ काठले चाहिँ कुदेर होइन, काठमा चाहिँ कुदेर अनि छाप लाएर बनाउने कागजमा स्ट्याम्प हान्ने, त्यसलाई चाहिँ के भन्छ फालमान थेजाङ ख्यङफान भनेर। अब यो एकदमै महत्त्वपूर्ण छ। त्यो चाहिँ कहाँ छ अरे भन्दाखेरि हाप्छनको पनि हेइन्सान भन्ने गुम्बामा चाहिँ फोगवान थियो इत्ता भनेर सुरक्षित राखिएको छ। अनि आन्दोङमा चाहिँ के छ भन्दाखेरि आन्दोङको चाहिँ के हो त भन्दाखेरि हावे माउल। हावे माउल चाहिँ अब छोगाछिप भनेको चाहिँ परालले छाएको छानाहरूको घर चाहिँ छोसन सिधेको चाहिँ युग्य मुनुवा अनि साल्फे फोल्सु इद्नुन यक्सा माउलिदा भनेको चाहिँ हावे माउलमा चाहिँ के भन्छ छोसन सिधेमा चाहिँ अब युग्य मुनुवा युसान कन्फ्युसियसको सिद्धान्तमा आधारित संस्कृतिहरूलाई चाहिँ यसो हेर्न सकिने चाहिँ ऐतिहासिक गाउँ हो अरे। अब हानोक माउल छन्जुको मात्रै हामीले उ गरी बसिन्छ। अब हामीले चाहिँ आन्दोङको चाहिँ हावे माउल पनि याद गर्नुपर्ने भयो। अनि थोङयङे हानसान थेछम छुक्जेनुन भनेको चाहिँ हानसान थेछप छुक्जे भनेको चाहिँ अब कोरियाले चाहिँ के भन्छ इसन्सुले चाहिँ के गरेको भन्दाखेरि जापानलाई चाहिँ समुद्रमा युद्ध गरेर जितेर चाहिँ जापानलाई हराएको त्यो युद्ध स्थल हो हैन। त्यो छुक्जेमा चाहिँ के भन्छ छाङ्गुन भनेको चाहिँ लडाकु या त वीर योद्धा, योद्धा लडाकु या त कमान्डर चाहिँ के भन्छ। एगुक भनेको चाहिँ देशभक्तिको चाहिँ के भन्छ देशप्रतिको चाहिँ जुन भक्ति छ नि, देशभक्ति उसको त्यो चाहिँ भावना अथवा चाहिँ हानसान थेचप भनेको चाहिँ अब त्यो युद्धलाई चाहिँ सम्झना गर्नको लागि चाहिँ गरिने छुक्जे। त्यो चाहिँ कहाँ गरिन्छ त भन्दाखेरि इसुन्सीको भन्ने चाहिँ योद्धाको चाहिँ हैन, इसुन्सी भन्ने योद्धाको चाहिँ देशभक्तिको भावना अनि त्यो युद्धलाई चाहिँ सम्झना गर्नको लागि चाहिँ लगाउने छुक्जे हो पर्व। अब BIFA Busan international film festival. अब इयागी नानुगी दसवलमा हैन, दसवलमा चाहिँ थेम्यन खुक्जे यङवाजेरो तुइग विजिनुन बुसान भनेको चाहिँ तुग विजिनुन बुसान भनेको चाहिँ अब बुसान चाहिँ एकदम गरागरम हुन्छ भन्न खोजेको। त्यो चाहिँ के हो भन्दाखेरि विभिन्न एसियाभरिको चाहिँ फिल्महरू खचाखच ल्याएर आउँछ, हिरो हिरोइन सबै आउँछ पात्रहरू। त्यसो भएपछि चाहिँ अब खचाखच हुने भइहाल्यो होइन, एकदम गरम हुने ठाउँ। गरम भनेको चाहिँ अब न्यानो न्यानो मान्छेहरू चाहिँ सबै ठाउँको चाहिँ एकदमै प्रख्याति कमाएको मान्छेहरू चाहिँ आउने भएर चाहिँ यहाँ चाहिँ एकदमै के हुन्छ त भन्दाखेरि न्यानो न्यानो कस्तो कस्तो हुन्छ मलाई भन्नै आएन यो। बुसानुन 매년 10월 초가 되면 도시 전체가 축제 분위기로 바꾼다 भनेको छ। बुसानमा चाहिँ के हुन्छ अरे भन्दा प्रत्येक वर्ष 10 महिनाको सुरुवातमा चाहिँ सुरु भयो भने चाहिँ पुरै संसार भन्दैछु पुरै सहर चाहिँ के भन्छ छुक्जे भनेको चाहिँ मेलाको चाहिँ वातावरणमा चाहिँ परिणत हुन्छ। 1996 न्यनमा चाहिँ पहिलो पटक चाहिँ सुरु भएको होइन। 2020 न्यनमा चाहिँ अनुदान भनेको त थाहै नपाई चाहिँ होइन, थाहै नपाई 25औं पल्ट चाहिँ नम्गिन होइन, 25औं पटक भन्दा ज्यादा चाहिँ फुसान खुक्जे यङवाजे भने चाहिँ बुसान इन्टरनेसनल फिल्म फेस्टिभल यल्लिगी तेमुनेइदा भनेको चाहिँ छ। यो के भनेको भने 1996मा पहिलो पटक चाहिँ सुरुवात भएको बुसान फिल्म फेस्टिभल चाहिँ 2020मा चाहिँ अब कति 24 वर्ष हो नि त, त्यतिमा चाहिँ थाहै नपाई 25औं पल्टभन्दा बढी चाहिँ के भयो अरे भन्दाखेरि बुसान अन्तर्राष्ट्रिय फिल्म आयोजना चाहिँ भयो अरे। 부산 국제영화제는 한국 영화의 위상을 높이고 아시아의 다양한 영화를 소개하여 아시아 영화 발전에 큰 도움을 주고 있다 भनेको छ। अब बुसान त्यो फिल्म फेस्टिभलले चाहिँ के गरिरहेछ भने कोरियाको फिल्महरूको होइन, कोरियाको फिल्महरूको चाहिँ विसाङ भनेको चाहिँ स्तरहरू चाहिँ एकदमै उच्च बनाएर कोरियन फिल्महरूको चाहिँ स्तर चाहिँ उच्च बनाएर एसियाको चाहिँ विभिन्न फिल्महरूलाई चाहिँ परिचय दिने। जस्तो यसमा चाहिँ नेपालको फिल्म पनि आउँछ, इन्डियाको फिल्म पनि आउँछ, चाइनाको फिल्म पनि आउँछ, एसियाको सबै फिल्महरू पनि आएर चाहिँ आसियाको चाहिँ यङवा फाल्छन् भनेको चाहिँ एसियाभरिको चाहिँ फिल्महरूको चाहिँ स्तर वृद्धि हैन विकास पनि गर्नलाई चाहिँ ठुलो सहयोग पनि दिँदै आइरहेको छ अरे। अनि यङवाजे भनेको चाहिँ फिल्म फेस्टिभल चाहिँ खिगाने नुन भने यङवाजे खिगाने नुन भनेको चाहिँ फिल्म फेस्टिभलको अवधिभरि चाहिँ 여러 나라에서 भने चाहिँ विभिन्न देशहरूबाट चाहिँ 출품한 영화를 भनेको चाहिँ 출품한 영화를 보려고 전국의 영화 팬들과 외국인 관광객들이 부산에 몰려온다 भनेको छ। यो आज पढ्नलाई पनि मलाई यो दिमागले पनि अलिकति सही दिइरहेको छैन उच्चारण। यो फिल्म फेस्टिभल अवधिमा चाहिँ विभिन्न देशहरूबाट चाहिँ 출품한 भने चाहिँ विभिन्न देशहरूबाट चाहिँ अब प्रदर्शन भइरहेको चाहिँ फिल्महरू हैन, कहाँ प्रदर्शन हुन्छ त भन्दाखेरि फिल्म फेस्टिभलमा प्रदर्शन भइरहेको चाहिँ त्यो हेर्न भनेर चाहिँ कोरियाभरिको चाहिँ छन्गुगे भनेको चाहिँ अब कोरियाभरि राष्ट्रव्यापी रूपमा चाहिँ यङवा फेनदुलगुवा भने चाहिँ फिल्मको चाहिँ फ्यानहरू हैन, फिल्मको चाहिँ दर्शकहरू अथवा चाहिँ वेगुकिन खङ्गेकदुरी भने चाहिँ विदेशी भ्रमणकर्ताहरू पर्यटकहरू पनि पुसाने चाहिँ मोर्याउँदा। अब जस्तो तपाईँ नेपालबाट पनि घुम्नु आउनु भएको छ या त चाइनाबाट घुम्नु आउनेहरू कोरियामा छ या त युरोपबाट अमेरिकैबाट आए पनि फिल्म फेस्टिभलमा चाहिँ प्रदर्शन हुने भइसकेपछि चाहिँ त्यो फिल्महरू चाहिँ प्रदर्शन भएको फिल्महरू चाहिँ हेर्न चाहिँ पुसानमा चाहिँ आउँछ, सँगै आउँछ, भेला हुन्छ भन्नु खोजेको हैन। अनि खुरिगो फाम्सेदोरोक हैन 영화를 보거나 콘서트와 영화를 함께 즐기는 등이 다양한 행사에 참여할 수 있다 भनेको छ। अब फिल्म फेस्टिभलमा चाहिँ फिल्म फेस्टिभल त्यो फिल्महरू मात्रै प्रदर्शनी चाहिँ हुने होइन हैन, रातभरि चाहिँ के हुन्छ भने फिल्महरू हेर्ने अथवा चाहिँ कन्सर्टहरू पनि हुन्छ हैन, गायक गायिकाहरू पनि आउँछ, हिरोहरूले आफ्नै कुराहरू राखिरहन्छ, एसियाभरिकोले आफ्नो स्टलहरू हुन्छ, त्यहाँ फिल्महरू चाहिँ अब सँगै हेरेर चाहिँ रमाउने अनि त्यस्तै खालको विभिन्न प्रकारको चाहिँ कार्यक्रमहरूमा पनि उपस्थित हुन सकिन्छ। यत्रो ठुलो फेस्टिभलहरूमा चाहिँ विभिन्न स्टलहरू हुन्छ, खानेकुराहरू पनि त्यस्तै त्यस्तै। अब बुसानमा पनि के हुन्छ त भन्दाखेरि समुद्री खानाहरू चाहिँ एकदमै प्रख्यात होइन, त्यस्तो त्यस्तो खुकपापहरू, अब अरू खाने स्ट्रिट फुडहरू त भइ नै हाल्यो। अनि संसारको सबभन्दा ठुलो डिपार्टमेन्टल स्टोर सिन्सेगे डिपार्टमेन्टल स्टोर 2008 देखि यता विश्व रेकर्ड राखेको, त्यो पनि यो BIF देखि चाहिँ नजिकै छ है, त्यही छेउछेउमै हो। अनि 자신의 고향 나라에서 특정 지역이나 도시 이름을 넣어 진행하고 있는 국제 행사를 하나 골라 소개해 봅시다 भनेको छ। 자신को तपाईँको चाहिँ खोयाङ नारा भनेको चाहिँ तपाईँको देश भनेको चाहिँ नेपालको चाहिँ विशेष खालको चाहिँ क्षेत्र अथवा चाहिँ सहरको चाहिँ नामहरू चाहिँ राखेर चाहिँ के भन्छ छिनेङाको भनेको चाहिँ अब सञ्चालनमा ल्याइने चाहिँ फिल्महरू या त के भन्छ यो खुक्जे हेङसा भने चाहिँ विभिन्न पर्वहरू, अन्तर्राष्ट्रिय पर्वहरू चाहिँ एउटा चाहिँ छानेर चाहिँ परिचय यसको बारेमा चाहिँ भनिदिनुहोस् भन्ने हुन्छ। जस्तो नेपालमा चाहिँ के हुन्छ त अन्तर्राष्ट्रिय कार्यक्रमहरू भनेको चाहिँ अब पशुपतिनाथमा के हुन्छ त भन्दाखेरि शिवरात्रिको बेलामा चाहिँ मेला हुन्छ। कहाँ कहाँको आउँछ त भन्दाखेरि धेरै भारत र नेपालको होइन, विदेशी भारतीयहरू आउँछ। के हुन्छ त भन्दाखेरि त्यहाँनिर अब पूजा आराधना नै गर्ने त हो होइन। है त्यस्तै त्यस्तै कुराहरू चाहिँ समेट्न खोजेको। आजको च्याप्टर चाहिँ म आफैलाई पनि अलिकति नमजा आइरहेछ, खै के के मैले कन्ट्रोल गर्नु सकिनँ। अलिकति भनेको बेलामा दिमाग चाहिँ लागेको, जिब्रो चाहिँ नलागेको अवस्था ज्यादा भयो। यद्यपि तपाईँहरूलाई अलिअलि चाहिँ सहयोग पुग्छ भन्ने मैले अपेक्षा लिएको छु र यो च्यानललाई अलिकति धेरै अझै धेरै माया गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला। मैले अगाडि पनि भने करिब करिब चाहिँ यहाँ अहिले भर्खर फिल्मको कुरा आएर फिल्मकै आयो, करिब करिब 50%ले पनि सब्सक्राइब नगरी हेरिदिनु भएको छ। सबैजनाले सब्सक्राइब गरेर हेरिदिनु भने चाहिँ युट्युबले पनि यसरी के भन्छ पहिचान गर्छ र यो च्यानललाई चाहिँ अलिकति व्यापक रूपमा जस्तो कोरियाको संस्कृति, कोरियाको कोरियन भाषाहरू पढाइ हुने जस्तो अरू च्यानलहरू जस्तै चाहिँ युट्युबले चाहिँ अलिकति हाइलाइट गरिदिन सक्छ। त्यतिसम्म पुर्याइदिनको लागि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ हार्दिक अनुरोध गर्दै तपाईँहरूको एक्जाम राम्रोसँग बितोस्, किनभने आज 49 भइसक्यो, अब एउटा मात्रै च्याप्टर चाहिँ रहेको छ। फेरि फेरि पनि भेट्नेछौँ है। कमेन्ट गर्नु चाहिँ बिचबिचमा पनि आइदिनु होला, तपाईलाई एक्जाममा कति सहयोग गर्यो त्योहरू पनि पछाडि आइदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।